हरे कृष्ण, जय श्री कृष्ण। आज एक विशेष दिन, श्री कृष्ण जन्माष्टमी। सर्वप्रथम त भगवान श्री कृष्णको चरण कमलमा कोटि कोटि प्रणाम। यहाँहरू सम्पूर्णलाई श्री कृष्ण जन्माष्टमीको हार्दिक शुभकामना। भगवान श्री कृष्णको जीवनबाट हामी मानव जातिले सिक्नुपर्ने धेरै कुराहरू छ। आज धेरै कुराहरूमध्ये केही कुराहरूको बारेमा यो भिडियोमा म चर्चा गर्नेछु। पहिलो कुरा, भगवान श्री कृष्ण के भन्नुहुन्छ भन्दाखेरि, कर्म गर तर फलको आशा नगर। जीवनको हरेक पाइलामा हामीले कर्म गरिरहँदाखेरि त्यो फलको भयले हामीलाई कतै न कतै त्यो फलको भयले हामीलाई सताइरहन्छ। भगवान श्री कृष्ण भन्नुहुन्छ, कर्म गर, फल तिम्रो हातमा छैन, कर्म तिम्रो हातमा छ। तिमी अन्तरात्माले दृढ भएर, दृढ निश्चय राखेर सकारात्मकताका साथ कर्म गर। यदि तिमीले मानव कल्याणको लागि सकारात्मकताका साथ यदि कर्म इमान्दारिताका साथ गरेका छौ भन्ने फल पक्कै पनि राम्रै हुन्छ। त्यसैले पहिलो कुरा हामी सिक्न सक्ने भनेको कर्म गर्ने तर फलको आशा नगर्ने। दोस्रो कुरा, भगवान श्री कृष्ण भन्नुहुन्छ, हाम्रो जीवनमा जे हुन्छ कतै न कतै त्यसको पछाडि कुनै न कुनै एउटा रिजन हुन्छ, केही न केही कारण हुन्छ। त्यसैले हरेक चेन्जेसहरू सामना गर्नको लागि हामीले हरपल तयार रहनुपर्छ र जीवनमा घटेका तमाम घटनाहरू, जीवनमा भएका तमाम असफलताहरूको पछाडि कुनै न कुनै ठुलो कारण हुन्छ, भगवानको एउटा कुनै न कुनै ठुलो योजना हुन्छ र ती कुराहरूले हामीलाई अन्तरात्मादेखि सहज स्वीकार गर्न सक्नुपर्छ। भगवान श्रीकृष्णको जीवनलाई हेर्ने हो भने उहाँको जीवनमा प्रत्येक पाइलै पछि केही न केही असफलता, केही न केही कुराहरू छुटेको छ। मातापिता छुटेको छ, राधा छुटेको छ, गोकुल छुटेको छ, मथुरा छुटेको छ। तर पनि उहाँले त्यस्तो विपरीत परिस्थितिहरूमा पनि, विकट परिस्थितिहरूमा पनि उहाँले आफ्नो सकारात्मकता कहिले पनि छोड्नु भएन, उहाँले आफ्नो मुस्कान कहिले पनि छोड्नु भएन। यहाँबाट हामीले के सिक्न सक्छौँ भन्दाखेरि परिस्थिति जस्तो पनि हुन सक्छ, परिस्थिति जस्तो पनि विकट आउन सक्छ, तर आफ्नो सकारात्मकता, आफ्नो मुस्कान कहिले पनि छोड्नुहुन्न। किन भन्दाखेरि भनिन्छ, कुनै पनि मानव जातिको अनुहारमा मुस्कान भनेको भगवानको हस्ताक्षर हो। भगवान श्रीकृष्णको जीवनबाट हामीले अर्को के कुरा सिक्न सक्छौँ, काम कुनै पनि सानो अथवा ठुलो हुँदैन। भगवान श्रीकृष्ण राजा हुनुहुन्थ्यो, भगवान पनि हुनुहुन्थ्यो, तर पनि उहाँले, हामी श्रीमद् भगवद् गीता पढ्यौँ भन्ने, महाभारत पढ्यौँ भन्ने, त्यहाँ उहाँले सारथीको भूमिका निभाउनु भएको छ। उहाँ सारथीको रूपमा त्यहाँ उहाँले आफ्नो रोल प्ले गर्नुभएको छ। भनेपछि काम कुनै पनि ठुलो र सानो हुँदैन। सारथी जस्तो पनि एउटा भूमिका उहाँले निभाउनु भएको छ भन्दाखेरि एउटा राजा जस्तो यो ब्रह्माण्डको सारा शक्ति भएर पनि उहाँले सारथीको भूमिका निभाउनु भएको छ। त्यसैले काम कुनै पनि ठुलो अथवा सानो हुँदैन भन्ने कुरा पनि हामी भगवान श्रीकृष्णको जीवनबाट सिक्न सक्छौँ। भगवान श्रीकृष्ण राजा, त्यसको साथसाथै यो ब्रह्माण्डको असीम शक्ति भएको उहाँ अखिल ब्रह्माण्ड नायक भगवान हुनुहुन्थ्यो, तर उहाँको मित्र एक गरिब सुदामा। त्यसैले यहाँबाट हामी के सिक्न सक्छौँ, कुनै पनि पद, कुनै पनि ओहदामा बस्दैमा, कुनै पनि सफलता प्राप्त गर्दैमा कुनै पनि व्यक्तिमा अहङ्कार आउनु हुँदैन। विनम्रता भन्ने कुराको पाठ पनि उहाँको जीवनबाट हामीले सिक्न सक्छौँ। भगवान कृष्णको जीवनबाट हामीले अर्को के कुरा सिक्न सक्छौँ भन्दाखेरि यो दुनियाँले जतिसुकै आलोचना गरे पनि मानव कल्याणको लागि कुनै पनि कार्य हामी गरिरहेछौँ भने त्यसलाई निरन्तरता दिनुपर्छ, छोड्नुहुन्न। एकचोटि नरकासुर नामको एकजना राक्षसले 16,100 महिलाहरूलाई, नारीहरूलाई अपहरण गरेर लग्यो र बन्धक बनायो। भगवान श्रीकृष्ण त्यो राक्षससँग युद्ध गर्नुभयो। युद्ध गरेर 16,100 नारीहरूलाई, 16,100 महिलाहरूलाई त्यहाँबाट छोडाएर ल्याउनु भयो। त्यो राक्षसको बन्धकबाट बन्धनमुक्त गरेर ल्याउनु भयो। त्यसपछि भगवान श्रीकृष्णको अगाडि अब अर्को ठुलो एउटा समस्या आयो। के समस्या? त्यो 16,100 नारीहरूलाई, महिलाहरूलाई घर परिवारले, समाजले स्वीकार्न चाहेन। अब भगवान श्रीकृष्णसँग विकल्प एकमात्र थियो, उहाँले सबै नारीसँग विवाह गर्ने। त्यसपछि उहाँले 16,100 नारीहरूसँग, महिलाहरूसँग उहाँले विवाह गर्नुभयो। विवाह उहाँ आफ्नो कुनै व्यक्तिगत स्वार्थको लागि होइन, व्यक्तिगत इच्छाको लागि होइन, उहाँले ती नारीहरूको समाजमा एउटा सम्मानित छवि र स्थान दिलाउनको लागि गर्नुभएको थियो। तर उहाँले आफ्नो दाम्पत्य सम्बन्ध सीमित व्यक्तिसँग, सीमित महिलासँग मात्र बनाउनु भयो। त्यसैले यहाँबाट हामी के सिक्न सक्छौँ? परिस्थिति जस्तोसुकै हुन सक्छ, आलोचना गर्नेहरू जहाँ पनि प्रत्येक पाइलामा हुन सक्छ, तर आलोचना गरियो भन्दैमा हामीले मानव कल्याणको लागि यदि हामी कुनै कार्य गरिरहेछौँ भने त्यो कार्य छोड्नु हुँदैन। भगवान श्रीकृष्ण भन्नुहुन्छ, जो होता है वो अच्छे के लिए होता है, जो हुआ वो भी अच्छे के लिए हुआ और जो होगा वो भी अच्छा होगा। जे जे हुन्छ केही न केही राम्रोकै लागि हुन्छ, स्वीकार गर्नुपर्छ। हरेक परिस्थिति, हरेक असफलता, हरेक दुःखहरूलाई हामीले स्वीकार गर्न सक्ने क्षमता हामीमा विकास गर्दै जानुपर्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, यदि कुनै व्यक्ति अन्तरात्माबाट दृढ सङ्कल्पका साथ कुनै लक्ष्य प्राप्तिको लागि मेहनत गर्दैछ भन्ने सारा प्रकृति र दैविक शक्ति त्यो मान्छेको, त्यो व्यक्तिको लक्ष्यलाई सत्य साबित गर्न, त्यो लक्ष्य प्राप्त गराइदिनको लागि एक किसिमको सहयोग गर्छ। त्यसैले यदि हामी केही कुरा प्राप्त गर्न चाहन्छौँ भने त्यो अन्तरात्मामा एउटा दृढता हुनुपर्छ र हामीले जुन लक्ष्य प्राप्तिको एउटा सङ्कल्प ल्याएका छौँ त्यो मानव कल्याणको लागि हुनुपर्छ। त्यसमा भगवान र प्रकृतिको पूर्ण रूपले सहयोग रहन्छ भन्ने कुरा पनि भगवान कृष्णको जीवनबाट हामीले त्यो शिक्षा प्राप्त गर्न सक्छौँ। भगवान कृष्ण भन्नुहुन्छ, जहिले पनि आफ्नो क्रोधलाई नियन्त्रण गरेर राख्नुपर्छ। किनभने हामीले क्रोधलाई नियन्त्रण गर्न सकेनौँ भने त्यो क्रोधले हाम्रो बुद्धिलाई नष्ट गरिदिन्छ र बुद्धि नष्ट भयो भने विनाश सुनिश्चित छ। विनाशकाले विपरीत बुद्धि। त्यसैले क्रोधलाई जहिले पनि नियन्त्रण गरेर राख्नुपर्छ। भगवान श्रीकृष्ण उहाँले बचपन यसरी बाँच्नुभयो कि आजभोलि हरेक आमाले आफ्ना बच्चालाई भगवान श्रीकृष्णसँग तुलना गर्नुहुन्छ। यदि कुनै बच्चा एकदमै चकचके, ज्ञानी र दैविक प्रवृत्तिको छ भने त्यो बच्चालाई भगवान श्रीकृष्णसँग तुलना गरिन्छ। उहाँले आफ्नो जवानी यसरी बाँच्नुभयो कि आजभोलि यदि प्रेमको कुरा गर्दाखेरि, यदि हामी प्रेमको कुरा गर्छौँ भने युवा पुस्तालाई भगवान श्रीकृष्णसँग तुलना गरिन्छ। तिमी त कृष्ण जस्तै छौ, तिमी त कृष्ण जस्तै प्रेममा परेछौ। उहाँले युद्ध रचाउँदा यस्तो युद्ध रचाउनु भयो कि 5 निर्वासित बच्चाहरूलाई विश्वको सबैभन्दा ठुलो अक्षौहिणी सेनाको सामुन्ने उहाँले विजयी बनाउनु भयो। उहाँले ज्ञान दिनुभयो, यस्तो ज्ञान दिनुभयो, गीता जस्तो ज्ञान जसमा हजारौँ नोबेल पुरस्कार दिए पनि त्यो कम नै रहन्छ। भगवान श्री कृष्ण मानव जातिको लागि एउटा ठुलो प्रेरणा स्रोत हुनुहुन्छ। उहाँको जीवनबाट हामीले सिक्नु पर्ने अथाह कुराहरू छन्। ती कुराहरूमध्ये आज हामीले केही कुराहरूको बारेमा यो भिडियो मार्फत मैले चर्चा गरेको छु। आशा छ यो भिडियो मार्फत पक्कै पनि यो भिडियोले केही न केही एउटा सकारात्मकता दिनेछ। फेरि पनि यहाँहरू सम्पूर्णलाई श्री कृष्ण जन्माष्टमीको हार्दिक शुभकामना। अन्त्यमा जे हुन्छ राम्रोकै लागि हुन्छ, हरेक कुरालाई स्वीकार गर्नुहोस्। डिप्रेस हुनुपर्ने अथवा टेन्सन लिनुपर्ने त्यस्तो केही पनि कुरा छैन। प्रत्येक कुरा छुट्दा पनि, प्रत्येक कुरा हामीले पाइले पछि भगवान श्रीकृष्णको जीवन हेर्दाखेरि प्रत्येक पाइलामा केही न केही छुटेको छ। मथुरा छुटेको छ, आमा बुवासँग बिछोड भएको छ, तर पनि मुस्कान कहिले छुटेको छैन। आजभोलि हामी के गर्छौँ भन्दाखेरि, हाम्रो जीवनमा के हुन्छ भन्दाखेरि एउटा सानो असफलता भयो कुनै एकाडेमिक सेक्टरमा अथवा बिजनेसमा भन्ने हामी डिप्रेस भइदिन्छौँ। तर भगवान श्रीकृष्णको जीवनबाट हामीले के कुरा सिक्न सक्छौँ भन्दाखेरि हरेक विकट परिस्थितिमा हामीले आफ्नो सकारात्मकता र मुस्कानलाई कहिले पनि छोड्नु हुँदैन। यहाँहरू सम्पूर्णमा फेरि पनि श्रीकृष्ण जन्माष्टमीको शुभकामना। भगवान श्रीकृष्णले यहाँहरूको जीवनलाई दैविक गुणहरूले, खुसीहरूले, सन्तुष्टताहरूले सजाइराखोस्। धन्यवाद, प्रणाम, जय श्रीकृष्ण।